नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारी हत्याकाण्डको 30 वर्ष पूरा भएको छ। विक्रम सम्वत 2050 साल जेठ 3 गते तत्कालीन महासचिव भण्डारी र नेता जीवराज आश्रितको दुर्घटनामा परेर निधन भएको थियो। त्यही दिनको सम्झनामा नेकपा एमाले र नेकपा एकीकृत समाजवादी लगायतका पार्टीले विभिन्न कार्यक्रम गरेर स्मृति दिवस मनाएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मदन भण्डारीले अघि सारेको जनताको बहुदलीय जनवाद जबजको सान्दर्भिकता अझै समाप्त नभएको बताएका छन्। दासढुङ्गा दुर्घटनाका विषयमा गम्भीर खोजी गर्नुपर्ने उनले बताए। उनले कम्युनिस्ट पार्टी नै लोकतान्त्रिक आन्दोलनको अगुवा भएको समेत बताएका छन्।
त्यसैका लागि उहाँले जनताको बहुदलीय जनवादको विचार विश्वको तत्कालीन जटिलताको बीचमा अगाडि सार्नुभयो। त्यसको सान्दर्भिकता समाप्त भएको छैन। कार्यक्रमिक रूपमा हामी नयाँ चरणमा प्रवेश गरेका छौँ। हिजो जनवादी क्रान्तिको चरणमा थियौँ भने अहिले हामी समाजवादी क्रान्तिको चरणमा प्रवेश।
यता नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले जननेता मदन भण्डारी र जीवराज आश्रितको हत्या गरेर नदीमा फालिएको बताएका छन्। उनले मदन भण्डारीको शव सग्लो हुनु, नदीमा खसेर मरेको व्यक्तिको फोक्सोमा पानी जमेको नहुनाले पनि भण्डारीलाई मारेर पछि नदीमा दुर्घटनाका रूपमा फालिएको दावी गरे। उनले मदन आश्रितको मृत्यु दुर्घटनाबाट नभई निर्ममतापूर्वक गरिएको हत्या भएको बताए। उनले दुवै नेताको षड्यन्त्रपूर्वक हत्या भएको भन्दै 30 वर्ष होस् कि 100 वर्ष हत्या हत्या नै हुने बताए। नेता खनालले मदन भण्डारी र जीवराज आश्रितले लोकतन्त्र र कम्युनिस्ट आन्दोलनका लागि सम्पूर्ण जीवन समर्पित गरेको समेत बताए।
आजसम्म आउँदाखेरि कैयौँ मान्छेले यसलाई दुर्घटना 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 मात्रै भन्दै गइरहेका छन्। 30 वर्ष भयो, तर यथार्थमा भन्ने हो भने त्यो निर्ममतापूर्वक गरिएको हत्या हो। म यहाँहरू समक्ष यो 30 वर्ष पार भएर 31औँ वर्षको यो स्मृति दिवसको दिनको दिन म एक दुईवटा तथ्यहरू बताउन चाहन्छु। कुनै पनि एउटा पाखाबाट खनिएको बाटोमा गइरहेको गाडी, खास गरिकन मुगलिनबाट जो नारायणघाटतिर गइरहेको गाडी छ, त्यो गाडी भित्तातिरबाट हिँड्छ। त्यो भित्तातिरबाट हिँड्ने गाडी कसरी दाहिनेतिर भएको तल उसमा चाहिँ खोलामा खस्न सक्छ? के संसारको कुनै पनि ठाउँमा यस प्रकारका अरू घटनाहरू घटेका छन्? संसारको कुनै इतिहासले बताउन सक्छ? कुनै तथ्यले बताउन सक्छ? बताउन सक्दैन। यो नितान्त एउटा षड्यन्त्रपूर्ण ढङ्गले त्यो ठाउँमा लगेर त्यो गाडी खसाइएको र षड्यन्त्रपूर्वक मारिएको घटना हो भन्ने कुरा यतिले मात्र पनि पुष्टि गर्छ।
उनले नेपालको कम्युनिस्ट आन्दोलन नयाँ उचाइमा उठाउनका निम्ति लगातार प्रयत्न गर्ने नेताहरू रहेको भन्दै स्मरण गरे। 2050 साल जेठ 3 गते चितवनको कविलास स्थित दासढुङ्गामा जीप दुर्घटनामा परी भण्डारी र आश्रितको निधन भएको थियो।